भनेको त एउटा देउता हो।
पुन्य गौतमले कति सहयोग गर्नु भएको छ तपाईँले?
आजसम्म लाखौँ करोड गरिसकेको छ
उहाँको।
1,21,000 र पुन्य गौतमले यो रकम तपाईँलाई हस्तान्तरण गर्छु। 1,01,000 हाम्रो तर्फबाट आएको छ, यो लिइदिनु होला है। कठिन
ले पनि एक लाख चान्चुन ल्याउनु भयो।
हामीले काठमाडौँमै हस्तान्तरण गर्न सक्थ्यौँ, तर यो पहिरोले थिचिएको गाउँको सत्य कथा देखाउनको लागि हामी यहाँ आयौँ र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु भाग्यजी।
पुन्य दाईले आज आएर 65,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो होइन, दाईप्रति पनि हार्दिक सम्मान छ।
उहाँ घाइते हुनुभएको छ सडक दुर्घटनामा परेर। करिबजीलाई मेरो तर्फबाट 20,000, क्यान्सर रोगीलाई 10,000, डरनाथजी र हाम्रो गायकज्यूलाई गरेर 15,000, शान्तिज्यूलाई 2,000, मृगौला पीडितलाई 5,000, उहाँलाई 10,000, यसरी लगभग 65,000 रुपियाँ मैले आज इन्द्रेणी मार्फत दान गरेको छु।
आज उहाँको उपचारको थप सहयोगको लागि फेरि पनि पुन्यजीले 55,000 रुपियाँ प्रदान गरेर म सहयोग पुर्याउँछु भनेर भन्नुभएको छ। ठिक छ, हामी यो पैसा चाहिँ पुन्यजीको हातबाट यति महान कार्य गर्नुभएको छ, पक्कै पनि भगवानले पुण्य गराउनु हुनेछ।
तपाईँलाई 55,000 रुपियाँ क्यान्सरको पीडा छ। म पुन्य गौतम मेरो तर्फबाट 50,000 रुखबाट लडेर घाइते भएर ट्रमा सेन्टरमा उपचार गराइरहनु भएका महानुभाव हुनुहुन्छ। रोगी उहाँलाई हस्तान्तरण गरी 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 45, 46, 47, 48, 49, 50,000 रुपियाँ हस्तान्तरण
दुवै मिलेर फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर उपचार गरिरहनु भएको छ। उहाँको उपचारको निम्ति हामी साराले उहाँलाई 68,656 रुपियाँ हस्तान्तरण गर्दैछौँ। लिनुहोस्।
50,000। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। म आधी आधी रकम दिन चाहन्छु। यहाँ 50,000 छ, यो मध्ये म 25,000 उहाँलाई हस्तान्तरण गर्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25। पीडितहरूलाई आधी आधी दिनुहोला। चौपट हुनुभएको, बर्बाद हुनुभएको दुईजना महिलाजन हुनुहुन्छ यहाँ। उहाँहरूलाई चाहिँ म योबाट आधी आधी रहेको रकम, बाँकी 25,000 छ, त्यो तपाईँहरूले आधी आधी लिनुहोला। यो 5,000मा म वडाध्यक्षज्यूलाई 2,500, फेरि 3, 4, 5, 2,500 यहाँलाई र बाँकी 2,500 फेरि यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु। र अलिकति दामासाही होस्, 2,000 एउटा यहाँ, 1,000, 1,000 म यता दिन चाहन्छु तपाईँहरूलाई। 28,500 रुपियाँ यहाँ दिएका, यता पनि त्यति नै दिएका। म पुन्य गौतमले धेरै बोल्नु पर्दैन।
हस्, धन्यवाद।
धेरै मान्छे पीडित हुनुभएको थियो, त्यतिखेर पनि आएर लाखौँ रुपियाँ त्यहाँ दिएका थियौँ। 5,000 तपाईँलाई राति दिएका थियो, 15,000। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15,000 छ।
धेरै धेरै धन्यवाद। र यस्तो दुःख पर्दा
15 प्लस 5 20,000, 5,000 दिएको छ। भोलि 15,000 टक्र्याउने, आज 8,000 मात्रै दिन्छ। 1, 2, 3, 4, 5, 5,000 रुपियाँ।
आज 5,000।
भोलि फेरि अर्को कार्यक्रम बनाएर औपचारिक रूपमा तपाईँलाई दिने कार्यक्रम छ। र तपाईँलाई अहिले यो 5,000 तपाईँको केटाकेटी, तपाईँको परिवारको लागि थप 15,000 भोलि दिने गरी आज 5,000 दिए।
धन्यवाद।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। अर्को पैसा या 1, 2 3 4 5 6 7 8 9 10 15 प्लस 10 25,000 रुपियाँ यहाँहरूलाई। म पुन्य गौतम बोन मेरो क्यान्सर सुस्वास्थ्यको कामना गर्छु। 14 वर्षीय सानो नानी कविता विश्वकर्मा दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर टिचिङ हस्पिटलमा उपचार गरिरहनु भएको छ र उहाँको बुवा यहाँ सहयोगको लागि आउनु भएको छ र मैले उहाँको जीवन बचाउन मैले 30,000 रुपियाँ उहाँलाई दिँदैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। के भन्नुहुन्छ?
पुन्य गौतम चाहिँ भगवान जस्तो भएर आउनुभयो र सहयोग गर्नुभयो।
3 4 5
6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29।
30 31 32। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 हजार तपाईँलाई।
धन्यवाद।
उपचार गर्नु र दादालाई।
ल स्वास्थ्य लाभको
कति सहयोग गर्यो आज तिमीले?
30,000।
हाम्रो खल्तीबाट 30,000 आज 3जना बिरामी, 3जना यहाँ अपाङ्गहरूलाई सहयोग गर्न।
पुन्य गौतम दादाकोबाटै सहयोग आयो।
एउटा मृगौला पीडित उहाँले 50-60 हजार रुपियाँ ल्याएर दिनुभयो।
गौतम सरले आफ्नो तर्फबाट योभन्दा अगाडि 10,000 र अहिले चाहिँ 40,000 सँगसँगै 50,000 नानीको उपचारको लागि सहयोग गर्दै हुनुहुन्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40,000 रुपियाँ मैले उहाँलाई प्रदान गरेको छु।
हामीलाई बारम्बार यसरी सहयोग गरिराख्नु भएको छ।
मैले 50,000 तपाईँलाई कुल मिलाएर दिएको छु।
31,500 रुपियाँ सहयोग गरिदिनु भएको छ। मेरो यो कोठामा चाहिँ भगवान उतारे जस्तो भएको छ। उहाँले यो बाबुलाई ओछ्याउने म्याट्रेसदेखि लिएर चामल, दाल, बाबुलाई खानेकुराहरू, उहाँलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु। छैन।
उपचार गर्दा तिम्रो ज्यान बच्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। के भन्नुहुन्छ आमै? म पुन्य गौतमको तर्फबाट 20,000 रुपियाँ। बिचरा 84 वर्षीय बुढी आमै दम, सुगर, प्रेसर धेरै रोगबाट गाँजिनु भएको छ।